नमस्कार, म भाग्य न्यौपाने। आज फेरि हेर्नुहोस् त, म कमला घिमिरेको घरमा आएको छु। यो बाटो एकदमै खराब छ। यो बाटो देख्नुभयो भने यहाँहरू तर्सिनुहुन्छ। मनिकाले त हात मात्रै हालेछ।
मैले कति बल लगाएर छु तर एक यो आएको छैन के।
ल म अगाडिबाट ठेल्छु, मनिका।
भ्याकुतालाई दौरा सुरुवाल गगटालाई चस्मा, मलाई पनि लैजाऊ है सुन्तलाको लतमा। भन छोरी।
ल नानी बाबुले गाउनु। ल कसरी थाहा भयो त? ए नाम मात्रै हो, हुन्छ। हजुरबाले राख्ने हो पैसा लगेर? ए ठिक छ, ल ब्याङ्क खोलेर राखिदिनु ल हजुरबा। नाति नाम कहिले आइतबार खोल्नुहुन्छ?
आइतबार खोल्ने हो।
त्योभन्दा पहिले पनि हाम्रा भिडियोहरू अत्याधिक रूपमा रुचाइदिनु भयो, नानीको कलालाई धेरैसम्म पुर्याइदिनु भयो। आज नानीको निमित्तको एउटा यो भिडियो, सपोर्टको निमित्तको यो भिडियो छ। यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। नानीको लागि चाहिँ जुन धेरैले पठाउनु भएको छ, जसमा 77 वर्षीय जुन स्वर्गीय मुगा शेर राईदेखि लिएर अन्य धेरैले
तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
तपाईँ पनि गाउनुहुन्छ नि, तपाईँको भिडियो देखेको थिएँ। अलिअलि गाउनुहुन्छ, जस्तो भए पनि मिठो गाउनुहुन्छ है। एउटा गाउनु नि त है।
मैले गाउने के को बारेमा गाउनु?
ल सहयोगी दाताहरूलाई नै छोरीलाई सहयोग गर्नेलाई धन्यवाद भन्ने हुन्छ।
उहाँदेखि आउनु भो धाएर, उहाँदेखि आउनु भो धाएर।
हामीले सोच्यौँ त्यो पैसा चाहिँ कमला घिमिरे बहिनीलाई दिनुपर्छ। बहिनीको चर्चा परिचर्चा एक ठाउँमा छँदैछ, चर्चा हुनु मात्रै ठुलो कुरो होइन, त्यसलाई कायम राख्नु सधैँभर ठुलो कुरो हो। त्यसकारण नानीले सिक्न धेरै कुरा जरुरी छ, सिकाइको लागि होस्, भोलिको दिनमा नानीको आवश्यकताको लागि होस् भनेर यो हामीले उहाँको निमित्त लिएर आएको छौँ। र तातो खबर सोसल न्युज नेपालमा हामीले भिडियो हालिसकेपछि हाम्रो तर्फबाट नानीलाई सपोर्ट गरौँ, किनभने सुरुवात हामीले गऱ्यौँ भने अरूले पनि सपोर्ट गर्नुहुन्छ। रकम लिएर आएको छौँ, जुन रकम चाहिँ नानीको चाँडै ब्याङ्क खोलेर ब्याङ्कमा जुन चाहिँ जम्मा गरिदिनु होला। यो रकम चाहिँ आज नानीको फ्यामिलीलाई नै म हस्तान्तरण गर्छु, मम्मीलाई दिँदा हुन्छ होला है यो रकम चाहिँ। सबैमा नमस्कार। अहिले म 11 वर्षीय नानी कमला घिमिरेको घर आएको छु। नानीको लागि काठमाडौँदेखि हामी सुरुमा आएर भिडियो बनायौँ, त्यही अनुसार नानीको फेरि दोस्रो पटक घरमा आएको छौँ। केही आर्थिक सपोर्टलाई लिएर आएको छौँ। नानीको परिवारको अवस्था अलिकति बिजोग छ भनिसकेपछि चाहिँ उहाँको सपोर्टको लागि लिएर आएको छौँ। नक्कली मसँगै छिन् अहिले। सबैलाई के छ खबर भनिदिने, माया गरिदिने सबैलाई।
हाई, के छ खबर हजुरहरूको?
खै खै यता क्यामेरामा हेरेर ल, रेडी 1 2 3। जाउँ। घर कुन हो नानी?
त्यो
आज हामीलाई बास दिने कि नदिने?
दिने।
खाना कसले पकाएर खुवाउँछ?
मम्मीले।
मम्मीले। अनि यो कोदोबारी कसको हो?
होइन, नदिने होला, नदिने होला।
कोदोबारी कसको हो?
यो त्यो मम्मीको या हाम्रो?
अहिले हामी धादिङमा छौँ। धादिङबाट जुन सदरमुकाम जुन धादिङ बेसीबाट 3-4 किलोमिटर माथि हो, तर बाटोको अत्यन्तै बिजोग अवस्था रहेछ। हाम्रो देशको समस्या यही हो। कमलाको घरबाट आज यो भिडियो प्रस्तुत गर्दैछु र कमलाको लागि चाहिँ केही आर्थिक सपोर्टलाई लिएर आएको थियौँ। उहाँको सङ्गीत पक्षलाई हामीले हेरौँ, पारिवारिक अवस्था त कमजोर छँदैछ, तर उहाँको भविष्यको लागि भनेर केही सपोर्टलाई लिएर आएको छौँ। भिडियो लाइक गर्न नछुटाउनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला सबैलाई। Thank you so much.
हाम्रो सल्लाह भएको नि नानी।
कहाँ हो नानी, घर कुन हो?
यही हो।
यही हो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। म दोस्रो पटक फेरि धादिङ आएको छु 11 वर्षीय कमला घिमिरे जो मेरो छेउमा हुनुहुन्छ उहाँलाई भेट्नका लागि। र योभन्दा पहिले म पहिलो पटक चाहिँ धादिङ आउँदा नानीको कलालाई तात्तातो खबरमा देखाएको थिएँ, उहाँको प्रतिभा यस्तो छ है भनेर प्रस्तुत गरेको थिएँ। नानीको चर्चा परिचर्चा अत्यन्तै धेरै राम्रो भयो र एकातिर चर्चा परिचर्चा भइरहँदा अर्कोतिर नानीको पारिवारिक अवस्था अत्यन्तै धेरै कमजोर, उहाँहरूको आफ्नो जीवनशैलीमा अत्यन्तै दुःख छ भनिसकेपछि उहाँको लागि केही आर्थिक रकम सङ्कलन गर्न मन लाग्यो। उहाँको कलालाई भोलिका दिनमा नानीलाई परेका समस्यालाई केही न केही सोल्युसन होस्, केही न केही राम्रो होस् भनेर उहाँको निमित्त आर्थिक रकम सङ्कलन गरेर आज म दोस्रो पटक फेरि नानीको घरमा आएको छु। र यो भिडियो संसारभर तातो खबर हेर्ने नहेर्ने सम्पूर्ण दर्शकसम्म पुर्याइदिनु होला। विशेष गरी घरको पारिवारिक अवस्था कमजोर भन्दा पनि नानीको भोलिका दिनमा सङ्गीत सिक्न चाहने, नानीले सङ्गीतमा केही गर्छु भनेको त्यो दिनको लागि यो रकम आवश्यकता होस् भनेर मैले केही रकम चाहिँ लिएर आज नानीको घरसम्म आएको छु। जुन रकम चाहिँ तातो खबर र सोसल न्युज नेपाल जुन हामीले सुरुमै भिडियो बनायौँ, नानीको लागि केही न केही आर्थिक रकम पनि सङ्कलन गरेर ल्याइदिनु पर्यो, किनभने सुरुवाती भिडियो भएको कारणले गर्दाखेरि नानीप्रतिको हाम्रो आत्मीयता माया चाहिँ अझ धेरै भयो, किनभने तातो खबरबाटै नानीको चर्चा परिचर्चा धेरै माथि भयो, धेरैले चिन्नुभयो। सोसल न्युज नेपालमा पनि हामीले धादिङ आएर भिडियो बनायौँ, त्यसमा पनि अत्याधिक रूपमा रुचाइदिनु भयो। अमृत सापकोटा सरको फेसबुक लाइभ पछाडि तातो खबरमा आएको भिडियो चाहिँ सर्वाधिक रुचाइसकेपछि नानीको चर्चा परिचर्चा अझ धेरै राम्रो भयो। अहिले त संसारभर धेरैले चिन्नुहुन्छ। उही नानीको परिवारमा आएर मैले केही आर्थिक रकम सङ्कलन गरेको छु र उहाँहरूलाई आज बुझाउँदैछु भने यो रकम चाहिँ नानीको ब्याङ्क एकाउन्ट खोलेर नानीकै निमित्त राखिने कुरा चाहिँ धेरै दाताहरूले भन्नुभएको छ। किनभने घरको समस्या त सबैको घरमा आफ्नो समस्या हुनसक्छ, हाम्रो घरमा हेऱ्यो भने हाम्रै समस्या हुनसक्छ, सबैको घरमा हुनसक्छ, तर त्यही समस्याको घरबाट उठाइएको रकम हो। यो चाहिँ नानीको भोलिका दिनमा सङ्गीतमा पर्ने समस्यालाई चाहिँ केही न केही सोल्युसन होस्, उहाँको पढाइको लागि केही न केही राम्रो होस् भनेर यो रकम सङ्कलन गरेको छु र उहाँहरूको परिवार सबैलाई राखेको छु। सबैलाई नमस्कार है त।
नमस्कार।
सुरुमा नानीबाटै जान्छु है त। के छ खबर नानी?
ठिक छ।
ठिक छ है।
हजुर।
चर्चा परिचर्चा एकदम राम्रो भइरहेछ, कतिको खुसी लागेछ नानीलाई?
धेरै।
धेरै खुसी लागेछ है।
हजुर।
नानीको सुरु दिनमा हामीले ल्याएर को इन्टरभ्यू पछाडि अहिले स्वर भाँसेको हो गाउँदा गाउँदै,
होइन।
अलिक फरक छ नि त स्वर त, अनि के के भयो? अनि के छ, मेरी बासेहरू पनि खेल्नु भएछ, कस्तो लाग्यो?
अघि रमाइलो।
रमाइलो लाग्यो है।
हजुर।
स्कुलहरू त तपाईँको पढाइ त छुटेको छैन नि?
छैन।
पढाइलाई नछुटाउनु है।
हस्।
र परिवारको सदस्यहरू हुनुहुन्छ, मम्मीसँग म अलिकति कुरा गर्छु। उहाँको त खासै बाबाको त धेरै आइसकेको हुन्छ, मम्मीसँग चाहिँ त्यति हामीले पनि भेटघाट गर्न पाइएन है। आज अलिकति बोलौँ है त। मम्मी नमस्कार है त।
नमस्कार।
अर्को यो बहिनीको भाइ है, कतिजना छोराछोरी हुनुहुन्छ?
हजुर, तिनवटा।
तिनवटा। अर्को चाहिँ कहाँ हुनुहुन्छ?
मामा घरमा छ।
मामा घरमा, उहीँ बसेर पढ्ने?
हजुर, वहीँ बसेर पढ्ने।
ए के हो छोराछोरी के हुनुहुन्छ?
बाबु हो, बाबु 13 वर्षको।
बाबु कति वर्षको? ए जेठो चाहिँ हो।
हजुर,
ए अनि अहिले चाहिँ कस्तो छ तपाईँहरूको यहाँको अवस्था चाहिँ? चर्चा परिचर्चा राम्रो भइरहेको छ, कतिको खुसी लागिरहेछ?
म त एकदम खुसी छु र अब हजुरहरूले सबैले माया गरिदिनु भएको म खुसी छु। म के भन्न चाहन्छु भने के अरे सम्पूर्ण देश विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूले हेरेर माया गरिदिनु भएकोमा र अनि आउँदै गरेको यो 76 सालको दसैँको पनि र दीपावली पनि धेरै धेरै शुभकामना।
दसैँ शुभकामना दिन चाहन्छु।
जो जो जुन ठाउँमा बसेर जस्तो सुकै ठाउँमा बसेर भनौँ न दुःख सुख गरेर बस्नुभएको नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनीहरू के अरे
तपाईँहरूको आफ्नै चाहिँ क्षमता छ कि छैन नानीलाई सङ्गीत सिकाउने अगाडि बढाउने क्षमता चाहिँ छ कि छैन?
त्यस्तो यस्तो अब कस्तो भन्नु नि, अब त्यही हो, कृषिमा त्यस्तो खासै आम्दानी हुँदैन नि त, त्यस्तो गाह्रै छ।
हजुर
अब बिहान बेलुका खाना भनौँ न खानालाई यताउता त खाइएकै छ होइन, नानीलाई सरकारी स्कुलमा पढाइएछ।
हजुर,
अब भोलि नानीले अब ठुलै भनौँ न कलाकारै बन्छु, सङ्गीत सिक्छु भन्यो भने त अलिक गाह्रै पर्छ।
गाह्रै पर्छ है।
हजुर,
यो नानीको निमित्तको लागि छ यो। अब तपाईँहरूको घरको लागि समस्या त अनेक होला होइन, यो नानीकै लागि यो रकम उठेको, नानीकै लागि खर्च गर्दा कस्तो हुन्छ तपाईँ आमालाई भन्दाखेरि चाहिँ?
त्यो त हुन्छ, त्यो एकदम राम्रो राम्रो हुन्छ। हजुरहरूले सहयोग गरिदिनु भयो।
नानीको अहिलेसम्म ब्याङ्क एकाउन्ट छ कि छैन?
ब्याउने त्यो छैन, अब गरिदिनु भनेर हामीले तयारी गरिराखेका छौँ।
अहिलेसम्म सहयोगहरू आइरहेको छ कि छैन?
हल्का हल्का आहा, त्यस्तो धेरै धेरै होइन।
आज तपाईँहरूको निमित्त यहाँ 1,25,760 रुपियाँ चाहिँ हामीले अब भिडियो पनि सुरुमै बनाइयो है।
हजुर,
बिचरा अब घरको अवस्था पनि बिचरै छ भनेर आइसकेपछि चाहिँ केही रकम पनि सङ्कलन गरेर लिएर आएको छौँ। रकम अहिलेसम्म चाहिँ अन्दाजी यति धेरै उठेको छ कि छैन?
त्यही लगभग 20-25 हजार जति उठेछ। अनि फेरि अब उहाँ के अरे इन्द्रेणीको कृष्ण कँडेल सरले चाहिँ अब चितवन कार्यक्रममा 50,000 मैले दिएँ भनेर उहाँले बोल्नु भएको छ।
हजुर,
त्योभन्दा यता चाहिँ त्यही 25-30 हजार जति लगभग उठ्यो होला।
25-30 हजार उठेको छ है। ल नानीको लागि ब्याङ्कमा राख्नु होला, राम्रो गर्नु होला होइन।
हजुर,
अब फ्यामिलीको साथमा छौँ, नानी यसो दोहोरी गाएन भने त रमाइलो पनि हुँदैन नि है होइन। आज सहयोग यति धेरै दाताले पठाउनु भएको छ है। अब नानीले चाहिँ ट्याक्कै क्यामेरामा हेरेर है हे भनेर दोहोरी जे गाए पनि हुन्छ है त। के गाउने हो?
यसैलाई चाहिँ त्यही गाउँ।
हे बोलाउँदा टाढा पो भाग्य छ सम्मान पाउँदा, क्या खुसी लाग्या छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
यति धेरैले सपोर्ट गर्नुभएको छ है, सपोर्ट गर्ने माया गर्नेलाई के भन्ने त, पैसा पठाउनेलाई के भन्नुहुन्छ?
अब यतिखेर तातो खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म बालगायिका दोहोरी गायिका कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु र यतिखेर जसले तातो खबर हेरेर बस्नुभएको छ यसरी नै मलाई साथ र सपोर्ट गर्नुहोला भन्छु।
तपाईँ दोहोरी मार्फतै सोच्दै गर्नुहोला, म बाबासँग अलिकति कुराकानी गर्छु, हुन्छ? उहाँहरूलाई चाहिँ धन्यवाद दिनको लागि है त। हजुरको त धेरै भिडियोहरू आइसक्यो, इन्द्रेणीमा पनि जानुभएको थियो है, छोरी चर्चा परिचर्चामा हुनुहुन्छ, एउटा बुवा खुसी नहुने त कुरै हुँदैन है।
हजुर हजुर।
के छ तपाईँहरूको अहिलेको अवस्था चाहिँ, जुन छोरी चर्चामा भइसकेको समस्या पनि होला नि त, केही समस्या छ कि झन् समाधानका बाटोहरू खुल्दैछन् कि के कस्ता छन् ती?
त्यसमा यस्तो अब तपाईँलाई ठिक छ, नानीहरूले चर्चामा आइन् है, राम्रै नाम कमाइरहेको छिन्।
हजुर हजुर
विशेष त उसको पढाइतिर नि हामीले ध्यान दिनुपर्ने कुराहरू हो, यो भनेको अलिक पछिकै कुराहरू हुन्।
हजुर हजुर
लाग्छ कि अब नानीले भोलि अलिकति पढाइमा कमजोरी होला कि, अलिकति पढाइमा ब्रेक लाग्ला कि, यसमा मात्रै क्षेत्रमा पठाएर नि भएन।
हजुर भएन पक्कै पनि।
त्यसले गर्दाखेरि नानीको साथसाथमा केही सङ्गीत पनि अगाडि बढाइदिउँला हामी है।
हजुर
पढाइमा त इन्ट्रेस्ट दिनु परिहाल्यो
के छ, नानी काठमाडौँ नै बसेर पढ्नुहुन्छ कि धादिङै बसेर पढ्नुहुन्छ?
नै, धादिङै राख्ने होला अहिले।
धादिङै राखेर पढ्नुहुन्छ है।
हजुर
पछाडि हजुरबा हुनुहुन्छ है।
हजुर, बुवा
हजुरबा नमस्कार है त।
नमस्कार।
नातिनीले त अहिले धेरै चर्चा पाउनुभएको छ, नातिनीको भिडियो हेर्नुभएको छ?
मैले हेरेको छु।
हजुरबाले गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो तपाईँ चाहिँ पहिले?
म गाउँदैन थिएँ केही पनि।
गाउनुहुन्न थियो है। नातिनी त अनि यति मिठो गाउनु हुँदो रहेछ होइन त?
होइन, उसलाई सरस्वतीले दियो, उसलाई बोलु बोलु लायो।
है खुसी हुनुहुन्छ?
खुसी छु म।
खुसी हुनुहुन्छ है,
अब अहिले पनि खुसी नै छु। अब यसको कला अनुसारले पछि पनि भविष्यमा यसको राम्रो होस्।
त्यही भन्न चाहनुहुन्छ है। कति वर्ष पुग्नुभयो हजुरबा?
म 89।
89 वर्ष पुग्नुभयो है। 89 वर्ष पुग्नुभएको हजुरबाको आशीर्वादलाई लिएर अब अगाडि बढ्ने है, हुन्छ?
हस्।
हजुरआमा हुनुहुन्छ हजुर चाहिँ, नमस्कार है।
कान सुन्नु
ए कतिजना नाति नातिना हुनुहुन्छ उहाँहरू?
नातिनीले राम्रो गरेछ, राम्रो खुसी छौँ हामी, खुसी छौँ।
खुसी हुनुहुन्छ है? हजुरहरू आफन्त?
उहाँ साइली
ए साइली हजुरआमा है।
साइली हजुरआमा
अहिले घरमा यस्तो लक्ष्मी वरदान पाउनुभएको छ यति है, सरस्वती, कतिको खुसी लाग्छ तपाईँलाई?
खुसी लाग्यो बाबु, खुसी लाग्यो हामीलाई। यस्तो बाल 11 वर्ष बच्चाले त्यस्तो गाए सोचेकै थिएन, सोचेकै थिएन,
कहिले सोच्नु भएको थियो? सोच्नु नै भएको थिएन है। नसोचेको गर्ने काम गरेछ नि त नानीले है त।
सोचेकै थिएन। हामीलाई खुसी लाग्यो यस्तो बच्चाले यस्तो गीत निकालेर त्यस्तो सोचेर कसरी सोच्यो होला, छैन हामी त आउँदैन।
तपाईँहरू त गाउनुहुन्न नि, ताली मात्रै पड्काउने है।
हजुर
कस्तो लागेछ हजुरलाई?
मलाई त राम्रो लाग्यो, खुसी लाग्यो,
खुसी लागेछ है। तपाईँलाई कति सोध्ने होइन, कस्तो लागेछ त्यही पनि सोध्छु है त।
मलाई पनि खुसी लागिरह,
खुसी मात्रै कि अझै धेरै खुसी हो?
धेरै खुसी।
अझै धेरै खुसी।
धेरै खुसी है।
हजुर
नानी, दर्शकहरूलाई के भन्ने त, यति धेरै सपोर्ट लिएर आउनुभएको छ, उहाँहरूको दर्शकको निम्ति के भन्नुहुन्छ दोहोरीमा? गीत गाएरै भन्नु पर्यो नि फेरि।
हे मैले दिएको वचन सब खानु है, मैले दिएको वचन सब खानु है, यसरी नै साथ दिँदै जानु है। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
तपाईँ पनि गाउनुहुन्छ नि, तपाईँको भिडियो देखेको थिएँ। अलिअलि गाउनुहुन्छ, जस्तो भयो भने मिठो गाउनुहुन्छ है। एउटा गाउनु नि त है।
मैले गाउने के को बारेमा गाउनु?
ल सहयोगी दाताहरूलाई नै छोरीलाई सहयोग गर्नेलाई धन्यवाद भन्ने हुन्छ।
उहाँदेखि आउनुभयो धाएर, उहाँदेखि आउनुभयो धाएर, धन्यवाद छ हजुरहरूलाई। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
मम्मीलाई एन्सर दिन्न त नानी।
हे तिमीले भन्या सब कुरा मान्छु, तिमीले भन्या सब कुरा मान्छु, म पनि त त्यही भन्न चाहन्छु, कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई म अहिले बिर्सौला कसरी, हे तिमीलाई म अहिले बिर्सौला कसरी।
अहिले चाहिँ विशेष चाहिँ कोदोको बेला हो,
कोदो धान बराबर नै हो दुइटै।
ए बराबरै हो है।
हजुर हजुर
त्यो सदरमुकामभन्दा अलिकति माथि भयो भने अलिकति बाटोको कारणले चाहिँ अप्ठ्यारो रहेछ नि आउनु, बर्खाको कारणले गर्दाखेरि।
हजुर, थोरै हजुर, बर्खा चाहिँ अप्ठ्यारै हुन्छ।
ल अब तपाईँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद, किनभने यो समय दिनुभयो है। अलिकति सहयोग, जुन सहयोग पठाउनेहरूको म नाम पनि लिन्छु, जसमा चाहिँ अलिकति अलिक दुःख लाग्दो कुरा चाहिँ यहाँनिर के छ भने एकजना 77 वर्षीय बुवा, उहाँ चाहिँ खोटाङ जाने क्रममा चाहिँ एक्सिडेन्ट भएर बित्नु भएछ। उहाँले चाहिँ तातो खबर रेगुलर रूपमा हेर्नु हुँदो रहेछ र उहाँसँग भएको पैसा, जुन पैसा चाहिँ केही रकम आफ्नो जीवनकालमा जोगिएको रकम चाहिँ उहाँ एक्सिडेन्ट पछाडि निधन भएपछि चाहिँ उहाँले चाहिँ आफ्नो छोरी बुहारीहरूलाई भन्नुभएको रहेछ, मेरो रकम यो रकम चाहिँ तातो खबरको भाग्य न्यौपानेलाई लगेर दिनु होला, कुनै दुखी पीडित कुनै उहाँहरूको सपोर्टको लागि होस् भनेर। 77 वर्षीय बुवा जो मुगा शेर राई हुनुहुन्छ खोटाङ जिल्लाको, उहाँको निधन चाहिँ जो एक्सिडेन्टबाट भयो, तातो खबर धेरै हेर्नु हुँदो रहेछ। निधन जो राष्ट्रिय ट्रमा सेन्टरमा उहाँ उपचार गराइरहँदाखेरि मेरो पैसा कुनै पैसा रह्यो भने कुनै ठाउँमा खर्च नगर्नु उहाँले चाहिँ भन्नुभयो अरे, धेरै भिडियो हेरेको कारणले त्यही दुखी पीडितलाई दिनु भनेर भन्नुभएको रहेछ। र उहाँको छोरी जयन्ती राईले चाहिँ हामीलाई ल्याएर 50,000 रुपियाँ चाहिँ ल्याएर दिनुभएको थियो, जसमा हामीले सोच्यौँ त्यो पैसा चाहिँ कमला घिमिरे बहिनीलाई दिनुपर्छ। बहिनीको चर्चा परिचर्चा एक ठाउँमा छँदैछ, चर्चा हुनु मात्रै ठुलो कुरो होइन, त्यसलाई कायम राख्नु सधैँभर ठुलो कुरो हो। त्यसकारण नानीले सिक्न धेरै कुरा जरुरी छ, सिकाइको लागि होस्, भोलिको दिनमा नानीको आवश्यकताको लागि होस् भनेर यो हामीले उहाँको निमित्त लिएर आएको छौँ। र तातो खबर सोसल न्युज नेपालमा हामीले भिडियो हालिसकेपछि हाम्रो तर्फबाट पनि 20,000 नानीलाई सपोर्ट गरौँ, किनभने सुरुवात हामीले गऱ्यौँ भने अरूले पनि सपोर्ट गर्नुहुन्छ भनेर गरेको छौँ। त्यसरी अजय थापा र उहाँको फ्यामिली कतारमा हुनुहुन्छ, धेरै उहाँको श्रीमतीले चाहिँ तातो खबर हेर्नु हुँदो रहेछ। भाग्य भाइलाई चाहिँ रकम पठाएर कुनै पीडितलाई दिउँ न त भन्दाखेरि नानी पनि एउटा केही गर्छु भन्ने भएको कारणले गर्दा उहाँलाई नै यो रकम लिएर आएको छौँ। त्यसरी लक्ष्मी पौडेल जापानमा हुनुहुन्छ, उहाँको जन्मदिनको अवसरमा चाहिँ के काटेर किन खर्च गर्ने, बरु कसैको दुःखमा केही न केही सपोर्ट गरौँ भनेर उहाँले पनि लक्ष्मी पौडेल जापानबाट पठाउनु भएको छ। अजय थापा र उहाँको फ्यामिली जो कतारमा हुनुहुन्छ उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ, त्यो पनि नानीकै निमित्त छ। त्यसै गरी लक्ष्मी पौडेल जो जापानमा हुनुहुन्छ उहाँले आफ्नो बर्थडेको साटो चाहिँ कुनै पीडितलाई कुनै कसैलाई चाहिँ सहयोग गर्न चाहन्छु भनेर हामीलाई कल गर्नुभयो, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी दिलु भण्डारी जापानमै हुनुहुन्छ, उहाँले पनि बहिनीको कला गलालाई सपोर्ट गर्नका लागि 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी जनार्दन न्यौपाने युएसएमा हुनुहुन्छ, जो नेपाली भाषी भुटानी हुनुहुन्छ, उहाँले पनि 15,760 रुपियाँ उहाँको फ्यामिली साथ पठाउनु भएको छ। बहिनीको भविष्यको निमित्त बहिनीको जुन कलालाई देखिसकेपछि उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसै गरी बसन्त श्रेष्ठ र कमल खत्री उहाँहरू दुवैजना मलेसियाको जोरबारूमा हुनुहुन्छ, उहाँहरूले पनि 10,000 नानीको लागि पठाउनु भएको छ। र यो सबै रकमहरू चाहिँ गरेर 1,25,760 रुपियाँ चाहिँ आज हामीले नानीलाई सामु ल्याएर यो रकम लिएर आएको छौँ। जुन रकम चाहिँ नानीको चाँडै ब्याङ्क खोलेर ब्याङ्कमा जुन चाहिँ जम्मा गरिदिनु होला। यो रकम चाहिँ आज नानीको फ्यामिलीलाई नै म हस्तान्तरण गर्छु, मम्मीलाई दिँदा हुन्छ होला है। यो रकम चाहिँ अलिकति नानी सबैलाई, नानी अलिक यता है, फ्यामिलीलाई सबैलाई ल मिलेसम्मको हात है त, क्यामेरामा देखिन्छ नानी यता आउनु मतिर भयो, ल सबै यता फर्किने है त हुन्छ। ल यो रकम चाहिँ नानीको लागि चाहिँ जुन धेरैले पठाउनु भएको छ, जसमा 77 वर्षीय जुन स्वर्गीय मुगा शेर राईदेखि लिएर अन्य धेरैले पठाउनु भएको रकम 11 वर्षीय कमला घिमिरेको लागि 1,25,760 रुपियाँ छ, जुन कमलाको नाममा ब्याङ्कमा खोलेर चाँडै हालिदिनु। यो रकम मैले उहाँहरूको फ्यामिलीलाई हस्तान्तरण गरेको छु, यो समात्नु होला है त। ल सम्पूर्णलाई अब राम्रो भविष्यको कामना नानीको लागि तपाईँहरू सबैले आफ्नो भूमिका निभाइदिनु होला, सबैले सपोर्ट गरिदिनु होला र विशेष गरी नानीलाई हाम्रो तर्फबाट चाहिँ राम्रो करियर होस्, राम्रो भविष्य होस्। चर्चा परिचर्चा 2-4 दिन हुनुभन्दा यसलाई निरन्तर राख्नुमा सबैभन्दा ठुलो कुरो हो। र के भन्न चाहनुहुन्छ नानी दर्शकलाई सबैलाई अन्तिममा?
यतिखेर जसले तातो खबर हेरेर बस्नुभएको छ, म बालगायिका दोहोरी गायिका कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु। र यतिखेर देशमा अथवा विदेशमा बसेर हेर्नुभएको बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले यसरी नै साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्छु।
के भन्नुहुन्छ हजुरहरू?
नमस्कार, म कमला घिमिरेको मम्मी देवकी घिमिरे।
हजुर,
म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनी तथा मेरा छोराछोरी भतिजीहरू जो जुन ठाउँमा हुनुहुन्छ हजुरहरूले सहयोग गर्नुभयो, हजुरहरूको उत्तर उत्तर प्रगति र उत्तर उत्तर प्रगति भन्न चाहन्छु। र
यसो भन्नु चाहिँ हुन्छ, एकदमै धेरै धेरै धन्यवाद। यसलाई ब्याङ्कमा लगेर जम्मा गर्नु होला, त्यो स्लिप चाहिँ हामीलाई दिनु होला, किनकि सबै सपोर्ट गर्नेहरूलाई म पुर्याउने छु है। र सबैलाई अन्तरात्मादेखि धन्यवाद है त।
सबैजनालाई मेरो अन्तरात्मादेखि नै धेरै धेरै मुरी मुरी धन्यवाद। जो जहाँ जहाँ बसेर जे जे गरिरहनु भएको उहाँहरूको सफलताको कामना गर्दछु।
एकदम thank you so much है।
नमस्कार।
ल।